यसरी चाहिँ ज्वार लगाएर ल्याउनु पर्ने रहेछ। मैले अहिले हालमा फिलहालमा उठाएर ल्याइसकेको। खै खै। हेलो सबैजनालाई, मेरो नेक्स्ट भ्लगमा सबैजनालाई स्वागत छ। आज के के गर्छु, के के हुन्छ, मेरो भ्लग कन्टिन्यू हेर्दै गर्नु, थाहा पाइहाल्नुहुन्छ। सुबह सुबह हाम्रो यहाँ घरमा रक्सी पाक्दैछ। कति पानी बनाउनु भयो? 6-7 पानी अरे। पानी यसरी गर्ने, यो मनतातो भएपछि रक्सी बनाउँदा चाहिँ अनि चिसो पानी चाहिँ यसरी यहाँ हाल्नुपर्छ। यो चाहिँ अस्ति मैले देखाएको थिएँ नि सुँगुरको आन्द्रा बनाएको भनेर, त्यो हो। अब यसलाई चाहिँ काटेर चाहिँ खाने हो, बनाउने हो अनि खाने। यो आन्द्रा चाहिँ यसरी काट्नुपर्छ अनि यो ठुलो आन्द्रा, यो सानो आन्द्रा गरेर चाहिँ गर्नुपर्छ अनि पकाएर खानुपर्छ। गम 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 कस्तो मिठो हुन्छ। हामी चाहिँ यसरी काट्छौँ। यहाँ मैले यति केराउ टिपिसकेको छु। यहाँ केराउ गाह्रै छ, हाम्रो मम्मीले रोप्नु भएको अरे केराउ चाहिँ खै आउनु पो मान्दैन त, तर अलिक किरा पर्नु थालेछ, के भएर परेको हो थाहा भएन। पहिला पहिला त रोप्नुहुन्न थियो, अहिले त के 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 हाम्रो मम्मीले रोप्नु थाल्नु भएको रहेछ। यसरी टिप्दैछु, अब एक हातले टिप्नु मिलेन, अहिलेको लागि यति नै। इस, मैले यति टिपिसकेँ, अहिलेलाई चाहिँ यति नै। यति यस्तो भइसकेको छ सुँगुरको आन्द्रा अहिलेको तालमा। केराउ केलाएर यति भइसक्यो। हाम्रो ड्याडीले पनि हेल्प गर्दै हुनुहुन्छ केराउ केलाउनको लागि। चुनाव लगाएको चिन्ह चाहिँ बाँकी छ। रक्सी चाहिँ यसरी निकाल्नुपर्छ।
साइला जान्छ भनेको नि।
फेरि सानो भाँडा लगाएर अर्को टप बसाउने अरे। मम्सले एक भाँडा भइसक्यो। यहाँ मैले पास्ता बिहानको ब्रेकफास्ट रेडी बनाइसकेको छु यहाँनिर।
के छ नि यहाँ?
यहाँ रक्सी यति एक कट्ठा चाहिँ बनाइसक्नु भएछ मम्मीले, अरू यो अर्को कठुवामा लाउँदै हुनुहुन्छ।
यो धुलो पस्यो ल।
यस्तो गरेर चिया छान्छ अरू मान्छेहरूले, राईको घरमा रक्सी छान्छ।
र फोहोर पस्यो भने नराम्रो देखिँदैन, नराम्रो देखिँदैन।
नयाँ आइडिया मैले देखेँ रक्सी छान्ने। कस्तो छ मम्मी यो?
गडबड त गर्नु भएन नि बाटो भाइ।
एकदम गजब।
गजब। यहाँ हाम्रो दुईटा भेराइटी बाँकी छ। रेडी भइसक्यो। यहाँ ड्याडीको तुम्बा छ।
रेकुवाको चक्रे काठमाडौँबाट उडेर आएको अरे।
फाइनल।
तुमलिङटार आइपुग्ने पुगे, बादल कालो रहेछ, घुनाउनु।
के बनाउनु भयो?
यहाँ चाहिँ यो सब सोतरहरू सोरेर यस्तो गर्ने नि, स्वाट्टै सोर्ने हो। लाइक this this यो फोहोर निकाल्ने। गोबरलाई पनि यस्तै गर्नुपर्छ, हातले गर्नु भन्दै हुनुहुन्थ्यो तर मैले यसले गरिदिन्छु। यस्तो गरेर छर्नुपर्छ अरे, नभएपछि धमिरा लाग्छ अरे। यसरी चाहिँ ज्वार लगाएर हाम्रो दुईटा गोरुलाई, एक हल गोरु भन्छ यसलाई चाहिँ, यिनीहरूको नाम चाहिँ 50 र 1000 अरे, हाम्रो मम्मीले नाम राखिदिनु भएको पुरै। आइज। हलो चाहिँ यहाँ चाहिँ यत्र। अब चाहिँ यिनीहरूलाई यसरी चाहिँ जोत्दै हुनुहुन्छ हाम्रो ड्याडीले। अब चाहिँ यसलाई पटा लाउनुको लागि बोकेर मैले लाँदैछु। यस्तो हुन्छ यो, यसरी बोकेर चाहिँ लाँदैछु। यो चाहिँ हिलोमा पनि पहिला पहिला धान रोप्दा गर्छु। अनि यो डल्ला फुटाउनुको लागि चाहिँ खासमा यसको प्रयोग गर्ने हो। बोकेर लाँदैछु मैले। यो चाहिँ जसरी बोक्दा पनि हुन्छ क्या, अगाडि पछाडि जसरी बोकेर हिँड्दा पनि हुन्छ गाइजो। My mistake भइसकेछ, मैले अर्को लानुपर्ने थिएछ, मैले यो लगेर गएछु। अब म अर्को लिनु जाँदैछु। मलाई अलिक थाहा भएन कि, अनि फेरि फिर्ता गर्न लाग्दैछु अनि अर्को लिएर आउँछु। खासमा लानुपर्ने मैले यो रहेछ, यसको दाँत बिनाको, तर मलाई थाहै थिएन। अब यो बोकेर लान्छु। यो चाहिँ खासमा ल्याउनु पर्ने रहेछ, मैले अहिले हालमा फिलहालमा उठाएर ल्याइसकेको छु। म अघि भर्खर जोत्दै हुनुहुन्थ्यो यति पुरा, मैले दुईचोटि माई मिस्टेकको कारणले दुई दुईचोटि मैले बोक्नु पर्यो। डेडीले यति जोतेर भ्याइसक्नु भएछ।
त्यो बोकेको पनि देखाउनु पर्ने थियो।
बोकेको देखाएँ त, आफूले आफूलाई खिचेँ। पट्टा लाउनु भयो त। यसले यस्तो गर्ने, यसको काम यो रोपेर निकाल्ने हो। Like this. कहाँ फाल्नुपर्ने हो यो चाहिँ?
अहिले यता ओह्रालो। यस्तो यो गरेर निकालेर तल्लो गरेर
Oh my God.
हेरौँ न, यो चाहिँ उचाल्न सकिन्छ होला त।
यो अलिक सानो बनाउँदा पनि हुन्छ होला त हलो चाहिँ।
गोरु हेरौँ न कत्रो
आमामामा।
यो गोरुहरू त यसको मासु चाहिँ एक लाखको जान्छ है।
होला। यो हम्बरले चाहिँ यहाँ गोरुको टङ टङ यस्तो गर्ने, यसरी फाल्ने। कहाँ यो गरामा सक्यो लु। यो गोबरलाई हल्का फिजाइदिउँ। ए लुङ्गी खुस्केर भयो, लुङ्गी खुस्केर भयो। Like this, like this. ल मेरो काम सक्यो अहिलेको। मैले दुई दुई खेप बोकेर लिएको काम चाहिँ के गर्ने भन्नुहुन्छ नि, यस्ता डल्ला फुटाउने काम हो यसको चाहिँ। यहाँ यसको चाहिँ दाँत हुँदैन रहेछ नि त, डल्ला टुङ टुङ टुङ। पहिला पहिला चाहिँ हामीले कुत्ते कोदालोले फुटाउँथ्यौँ, अहिले चाहिँ यसरी फुटाउनु हुँदैछ।
यस्तो लागेको छ, पछाडि रहेछ। यो चाहिँ पाएको
ड्रागन फ्रुट्स
ड्रागन फ्रुट थियो।
होइन, एभोकाडो। एभोकाडो यो पनि पाकिसकेछ।
चिथालेर खै के लाउनु अप्ठ्यारो कुहिएको छ त, दाग लागेको छ पछारिएर कुहेको थिएन, पछारिएछ है अनि दाग लागेको रहेछ त।
यसरी
ल पछारिएर हौ, कति राम्रो थियो।
अन्त
भुसेर कालो न कालो भइगएछ हौ, दागै दाग। तर राम्रो त राम्रो, किरा पो म त भरे कमिला परिगयो होला भनेर पर्नु त परेन र। कुहेको छैन होला, मिठै छ होला नि।
मिठो छैन?
मिठै रहेछ, कुहेको रहेन।
यो मैले अस्ति केलाउनु सक्नु आँटेको चामल चाहिँ, अस्ति बाँकी रहेको चामल चाहिँ आज लगभग केलाउनु सक्नु आँटेको छु। मेरो आजको काम यो हो। अब चाहिँ म मकै उठाउन लागिरहेको छु। यहाँ मम्मीले मकै सुकाउनु भएको थियो कि, अनि त्यही भएर चाहिँ अब मकै उठाउने हो। आज चाहिँ हाम्रो घरमा सिकारे पूजा हुँदैछ अनि कोदोको रोटी पोल्नुपर्छ, जसमा चाहिँ यो यस्तो गरेर चाहिँ पोल्ने अनि यहाँ लगेर यहाँ यस्तो गर्ने हो, सुइँ लाने अनि आगोको भुप्रोमा लगेर यहाँ चाहिँ हाल्नुपर्छ, टुई टुई पार्ने अनि यहाँ यस्तरी हाल्ने हो। अनि यहाँ माथिबाट भुप्रो खरानी हाल्ने आगो उयोको, अनि त्यहाँबाट पाक्छ भरे आधा घन्टा कि कति मिनट राख्नुपर्छ हावामै?
छिटै पाक्छ।
10-15 मिनटमा पाकिहाल्छ यो रोटी। यो चाहिँ भरे पूजामा लाउनुको लागि हो। अहिले चाहिँ म सोतर काट्न आउँदैछु। यो बोकेर यो उन्यौ चाहिँ काट्नुपर्ने छ। केलाई भन्नुहुन्छ भने सुँगुरलाई लगाइदिनु पर्ने अरे, त्यही भएर म काट्नु लाग्छु। मैले सोतर चाहिँ यति फाडिसकेको छु। यो चाहिँ खासमा सुँगुरलाई लगाइदिने अरे, त्यही भएर अहिले चाहिँ मेरो भाँडी पुगिसक्यो। अब म यसलाई बोकेर लगाइदिन्छु गाइजहरू। यो चाहिँ सुँगुरको गद्दा। यसलाई चाहिँ यो सुँगुरलाई चाहिँ अब म यो सोतर लगाइदिँदैछु, त्यही भएर चाहिँ खासमा काटेको हो क्या। यसको मैले अहिले लिएको यहाँ हालिदिइसकेँ यसलाई। अब आज यसलाई एकदम आरामको जिन्दगी जिउन छ।
आज मार्केटमा
यो चाहिँ लोकल अन्डा अनि अघि पकाएको रोटी चाहिँ यो हो। यहाँबाट अन्डा ठ्याक्कै फुटाएर यहाँ राख्नुहुन्छ। यहाँ रेडी पारिसक्नु भएको रहेछ। चिन्डो तोम्बा, this is a चिन्डो, this is a तोम्बा।
बाबु थिएन होइन।
ल अघि यो गरेको चाहिँ धान यस्तो बनाएर पूजा स्टार्ट। मैले लिएको बाले यही हो।
ल ल ल हुम्बुपमा फोपा सिकारी पनि छ कैलाशपति श्री
फोपा सिकारी कैलाशपतिको डाँफे मनालको
फिपिया बङ सुन्याना हुम्बुपमा
सुनापति भैरङपातीको बाख्नी
अप्स्यापना फोपा सिकारी को वाच्याङ उपम तामीको उभौली दम होइन, उभौली भेटेन कि
फोपा सिकारी
यसको खुन निकाल्नु पर्ने हुन्छ, तर अलिक नभेटेको अवस्था जस्तो छ। खै खै
आयो।
अब चाहिँ आयो हो।
अलि आयो के आइन ए आएछ आएछ नि फुल किन लाउनु भन्थ्यो।
खै
ल ल ल हुन्छ, यो अलि खुट्टाको उपर ताउजी मिलेन। ल हुन्छ, ल कुकुरले पो के गर्छ यो लामदुङमा
यो घट्यो पनि होला ल्याउँदा ल्याउँदै, भात पनि खा त्यो उताको खाने बानी भएर होला यो।
के खुवाउँथ्यो उहाँ?
के खुवाउँछ खुवाउँछ नि, अर्कोले बेच्नु ल्याएको किनेको।
त्यो खाँदबारी बरु थियो होला नि, तर खाँदबारीमा बिरामी
त्यो उयो
थापले मैले अहिले पोर लिएर जाऊँ मरिगएको होइन।
हो त्यो के।
अन्डा यसरी राख्ने, अब यसलाई लगेर पोल्ने।
के ठुल्ठुलो
अब यसलाई यसरी पोल्ने।
पोल्ने कुरो हुँदैछ, पोल्नु पर्ने छ।
यहाँ अन्डा दाजुले पोल्दै हुनुहुन्छ त्यहाँ अन्डा।
ए भलक हो।
यस दाजु मेरो दाजुको कपाल यस्तो खतरा छ यहाँ।
कपाल त छ है।
ए मुटु कलेजो निकालिदिइसक्नु भयो हाम्रो दाजुले।
कलेजो निकालिएछ, निकाल्ने कार्यक्रम भइरहेछ। अपरेसन डक्टरले यस्तो गरेछ।
कार्यक्रम अपरेसन डक्टरले यस्तो भइराखेको छ।
अब
कुकुरले मलाई दिन्छ कि भन्दै हेर्दैछ यसले।
खुट्टा बकेटी यता पोलपाल हुनुपर्ने छ एकछिन। यसलाई कलेजो पोल्नु पऱ्यो नि त
यसको यस्तो टक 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 गरेर खप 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 खाने।
यसलाई। हड्डी
यहाँ अब यसलाई सेकाउने। यो हड्डी कुटी यहाँ पखेटा पाक्दैछ, मुटु कलेजो यहाँ यसरी पकाउने हो। त्यहाँ चाहिँ चारो पाक्दैछ, चारो। यो पकुवा अब त्यही माथि लाने अनि भगवान्लाई चढाउने,
देउतालाई
देउतालाई चढाउने। ए खोइ यो पनि
अन्डा
देउतालाई चढाउने।
अन्डो
छ। उनीहरू चाहिँ यति भयो।
अब यसलाई फर्काउनु पर्ने हुन्छ देउतालाई चढाउनुको लागि।
ल ल प्यारा ओ बुबा
यहाँ ल्याइसकेको
शिकारी
खोपा सिकारी तामीको त को
आना
वाच्याङ खोपाम तामीको वर्णम लापा पोटामीको त खान पिसी तामीको
अप्सको चार सुनपाती धरमपातीको बास्ना
जरा कस्ती सुनपाती उमुपमा
खोपा सिकारी।
खोपा सिकारी पिपमा उता पिपमा उभौलीको मान पिपमा फोके सल्लाह छ पोमसा सकेन चौसुक फोपा सिकारी त हामीको त दोख लागे दोख झिकिदिनु, मान लागे मान झिकिदिनु, दोख लागे दोख झिकिदिनु।
झुटो कुराहरू उठाएको छ। खोपा सिकारी त हुन्छ।
उमुपमा फोपा है यति है।
सक्यो। अब चढाएर अब लाने अनि तल कम के गाउँ खाने चढाइसकेको।
यो चढाइहालेको अब यो अगाडि।
अब हामी घरतिर लाग्यौँ चिन्डो बोकेर। डेडीले तोम्बा र धुप बोक्नु भएको छ, देपाले त्यहाँको प्रसाद लिएर आउनुहुन्छ। यो चाहिँ मिलाएर खानुपर्ने अरे, त्यही भएर खुट्टा पखेटा छुट्याएर गम कि गाउँ खानुपर्ने।
यो चार छ चाहिँ हुन्छ यो
अब आज भरे बेलुका, आज बेलुका, भोलि बिहान, भोलि बेलुका, पर्सि बिहानसम्म हुन्छ।
चार पर्सि बिहान
पिन हौ
पोलेको म त खाँदा
ए यहाँ प्रसाद खानु
खानु न।
लु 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 खाइहाल्यो
न,
यति बेला सबै मिलेर खाऊ। त्यहाँ लगाइदिएको थिएन अङ्कल पनि मान्छेहरू सबै खाऊ कि
ल है। यो सिकारीको प्रसाद।
खानु।
खाँदैन, म त खान्छु। पोलेको त खान्छु नि।
नखानु नै।
ए यहाँ यसरी लाउने, यो चाहिँ अनि यसरी खाने हो।
अर्चनाले।
यो प्रसाद खोलेको।
केटाहरूले।
भोटको रिजल्ट आउनु पर्ने, सब आफ्नो आफ्नो धुनमा। यहाँ चारजना हुनुहुन्छ, दुईजना दाजुभाइ भएर चाहिँ यहाँ हेर्दै हुनुहुन्छ। मम्मी यहाँ सब्जी पकाउँदै आफ्नै कसले चाहिँ जितो, कसले चाहिँ बाजी मार्ला, मेरो भोट खेरो गयो कि गएन भनेर आफ्नो आफ्नो धुनमा हुनुहुन्छ सबजना। हाम्रो खाना पाक्दैछ, घाम होला नि देमा।
के खोल।
मेरो पनि भात आयो, यहाँ सबजना खान थाल्नुभयो। आजको लागि चाहिँ यति नै, बाई बाई सबैजनालाई। अहिले चाहिँ म माथि रुममा आइसकेको छु। अब नेक्स्ट भ्लगमा भेट्नेछौँ फेरि पनि।